नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा राजनैतिक स्थिरता कसरी ल्याउने भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले बेमौसमी बाजा जस्तो राप्रपा लगायत राजावादीहरूले किन आन्दोलन गर्ने भनेर घोषणा गरिरहेका छन्, यसको मूल कारण के हुन सक्छ? के एकपटक हटिसकेको राजतन्त्र फेरि फर्किन सक्छ? यो संहिताको अन्त्य, गणतन्त्रको अन्त्य गरेर राजतन्त्रको स्थापनामा यो राजावादीहरूको प्रयास हो या दुष्प्रयास हो, के हो? आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर यसको उद्देश्य के, हामी कहाँ पुग्दैछौँ भन्ने सवालमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका यो केन्द्रीय कार्य सम्पादन समितिका सदस्य प्रदीप कुमार उदय आज हामीसँग हुनुहुन्छ। उहाँ लुम्बिनी प्रदेशको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सायद
अब राप्रपाका नेताहरूको काँधमा चाहिँ जनताको आवाज बोक्ने बेला आयो।
यस्तो छ, हामीले जब यो देशमा 62-63 को भ्रमपूर्ण आन्दोलन, म भ्रमपूर्ण आन्दोलन भन्ने गर्छु, किनभने त्यो आन्दोलन नेपालमा बसेर नेपालीहरू मिलेर गरिएको आन्दोलन नै थिएन, हैन? तपाईँ आफै सञ्चारकर्मी, त्यति बेला हेर्नुहोस्, भारतको विरुद्धमा सुरुङ युद्ध लड्ने भन्ने नेकपा माओवादी र नेकपा माओवादीलाई आतङ्ककारी घोषणा गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले भारतीयहरूको पहलमा नयाँ दिल्लीमा बसेर 12 बुँदे समझदारी गरेर सहमति सम्झौता गरेर यहाँ आएर आन्दोलन गरेका हुन्। त्यो नेपालीले गरेको आन्दोलन होइन भन्ने मलाई लाग्छ।
त्यति बेलाको माओवादीको 10 वर्षीय सशस्त्र आन्दोलन नेपालीको आन्दोलन थिएन,
होइन, जुन राजालाई पाखा लगाउने जुन 62-63 को आन्दोलन गरियो नि, त्यो भ्रमपूर्ण आन्दोलन थियो।
62-63को कसरी भ्रमपूर्ण भनेर त्यसमा त छलकपटै देखेन नि।
होइन, भ्रमपूर्ण यसकारण कि यहाँ सुन्नुहोस् न, म भन्छु तपाईँलाई, होइन, म भन्छु, यहाँ सुन्नुहोस्, नेकपा माओवादीको आन्दोलन कसको विरुद्धमा थियो?
अब काठमाडौँ पुरै ढाकिएको थियो, चक्रपथ घेरेको थियो, मानव साङ्लो त अपार थियो नि।
कसलाई उहाँहरूले चाहिँ 40 बुँदे चाहिँ मागपत्र प्रस्तुत गरेर उहाँहरू सशस्त्र युद्धमा जानुभयो? त्यति बेला शेरबहादुर देउपा हुनुहुन्थ्यो र नेकपा माओवादीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका कति कार्यकर्ताहरूको हत्या गरे, होइन? र टाउको मोल कसले तोक्यो र आतङ्ककारी कसले घोषणा गर्यो? त्यति बेला गर्ने त यी दलहरू नै हो नि। तर यी दलहरू त्यही माओवादी जसलाई आफूले आतङ्ककारी भन्यो, जसलाई आफूले टाउको मोल चाहिँ तोके, त्यो पार्टीसँग र नेकपा माओवादी जसले भारतको विरुद्ध अब हामी सुरुङ युद्ध गर्छौँ भनेर सुरुङ युद्धको नाटक गरे, त्यो तिनटै दल नयाँ दिल्लीमा बसेर भारतीयको पहलमा चाहिँ सहमति गरेर यहाँ आएर चाहिँ आन्दोलन गरेर राजा फ्याँक्नु सिवाय अरू नेकपा माओवादीको के चाहिँ उहाँहरूको विषय चाहिँ यहाँ समावेश भयो त? आखिर यही संसदीय दलमै, संसदीय प्रणालीमै आउनुभयो नि त नेकपा माओवादी।
मुलुकलाई संहितामा गएको र 72को नयाँ संविधान माओवादीको आन्दोलनले ल्यायो भन्छन् नि।
त्यो सङ्घीयता त हामीले हो, अब म भन्छु ल्यायो, ठिक छ, त्यही सङ्घीयताको विरुद्धमा अहिले जनता आक्रोशित छन् नि त। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को परिवर्तन गणतन्त्र आइसकेपछि त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र, सङ्घीयता खारेज भएन भने यो मुलुकको अस्तित्व रहन्छ रहन्न शङ्कै छ भनेर हामीले त्यति बेला भनेको थियौँ। त अहिले त्यो पुष्टि हुँदै गयो नि त, होइन? सङ्घीयताको बारेमा त अमेरिकन राष्ट्रपतिले त स्पष्ट रूपमा भन्दै त यहाँबाट पैसा लिएर गएर, हाम्रो पैसा लिएर गएर फ्रड गरे, होइन?
फ्रड खर्च होइन,
अब भन्नुहोस्, विदेशीहरूको पैसामा यहाँ सङ्घीयता चाहिँ स्थापित गर्न खोजिरहेका छन्। आज सङ्घीयताको कारण, एउटा कारण, अब सबै कारण त होइन, सङ्घीयताको कारण आज हेर्नुहोस् 26-27 खरब ऋणमा मुलुक डुबिसकेको छ। हरेक नेपाली नागरिकको एकजनाको टाउकोमा 90-91 हजारको ऋण यो गणतन्त्र आएपछि हामीले चाहिँ बोक्नु परिरहेको छ।
यो ऋणको फेरि गलत व्याख्या पनि हुन सक्ला। अहिले चाहिँ बजेटको आकार पनि बढिरहेछ, त्यसकारण बजेट ऋणको आकार पनि बढ्यो, तर राजतन्त्रै राजाको शासनकालमा पनि ऋण त प्रशस्तै थियो नि।
होइन, बजेटको आकार त यहाँ सुन्नुहोस् न, बजेट यहाँ सुन्नुहोस्, हो यो बजेटको आकार होइन, होइन तपाईँले हेर्नुहोस् न, अहिले कति वर्ष भयो सङ्घीयता यहाँ चाहिँ स्थापित भएको, आजसम्म प्रदेशले के अधिकार प्राप्त गर्यो त भन्नुहोस् त? यत्रो वर्ष, 5 2 7 8 वर्ष भइसक्यो सङ्घीयता यो चाहिँ प्रदेश लागू भएको, आजसम्म पनि उहाँहरूसँग अधिकार छैन, अधिकारविहीन अहिले प्रदेश छ। त्यो के भएछ भने तलब भत्ता सुविधा यी बाहेक अरू के काम भएछ?
छैन नि त।
के यसको विरुद्ध चाहिँ अब तपाईँहरू लाग्ने?
हाम्रो जे हामीले भनेका थियौँ, हामी मात्रै होइन, राप्रपा मात्रै लागेर हुने भए त जमानामा हुन्थ्यो नि त। तर हामीले जे मुद्दा उठाएका थियौँ त्यो मुद्दा वास्तवमा सत्य रहेछ, सही रहेछ। यो मुलुकको अस्तित्व जोगाउनको लागि राप्रपाले उठाएको मुद्दा स्थापित हुनुपर्छ भन्ने अहिले नेपाली जनतालाई लागेको हुनाले नेपाली जनता चाहिँ सडकमा ओर्लिएको। विदेशीको बुइ चढेर गणतन्त्र आयो, विदेशीको बुइ चढेर यहाँ जनयुद्ध जे भनिन्छ त्यो युद्ध यहाँ भयो भन्ने कुरा त अहिले भारतको टेलिभिजनहरूमा छरपष्ट भइसकेको छ त।
दिनका दिन त्यही बहस छ।
नेकपा माओवादीलाई कसले फन्डिङ गर्यो होइन, त्यसपछिका उहरूमा चाहिँ यहाँ अब यहाँ प्रधानमन्त्री बन्ने व्यक्ति म को भनेर भन्दिनँ, तपाईँले बुझ्नु भएको छ। प्रधानमन्त्री बन्ने व्यक्तिले म प्रधानमन्त्री भयो भने भारतको लागि कम्फर्टेबल हुन्छु भनेर भन्ने स्तरका चाहिँ प्रधानमन्त्रीहरू यहाँ भए भनेपछि त विदेशीहरूकै भुइँ चढेर भएको भन्ने त स्पष्ट छ। त्यस्तो त्यतातिर गइराख्नुपर्ने आवश्यकता छैन। त्यो होइन, मैले भन्न खोजेको के हो भने राजा नहुँदा यहाँ अभिभावक भएन। हेर्नुहोस्, आज 3 जना राष्ट्रपति भए, चौथो कार्यकाल होइन, राष्ट्रपतिहरू अभिभावक हुन सकेन। राष्ट्रपतिहरू दलको कार्यकर्ताको रूपमा राष्ट्रपति भए होइन।
यो त तपाईँहरूको बुझाइ हो, तर 90% बुझाइ त त्यो छैन नि,
होइन बुझाइएन, म तपाईँलाई भनिदिन्छु नि त, होइन म तपाईँलाई उदाहरण दिन्छु।
यो त 10% बुझाइ मात्रै भयो।
जब यहाँ सुन्नुहोस्, विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि चाहिँ के अरे नेकपा माओवादी र नेपाली काङ्ग्रेसको सरकार थियो, एउटा विधेयक पठायो होइन, नागरिकता विधेयक, विद्या भण्डारीले रोकिदियो।
नागरिकता नागरिकता विधेयक।
त्यसपछि रामचन्द्र पौडेल आयो। कस्तो चाहिँ नि दुःख लाग्दो, अब त्यो हेर्दाखेरि पनि दुःखद घटना हो नि। देशको राष्ट्रपतिले चाहिँ स्वीकृत गर्ने त्यो विधेयकमा माथिपट्टि विद्या भण्डारीको नाम छ राष्ट्रपतिको होइन, तल्लोपट्टि वर्तमान राष्ट्रपतिको हातले नाम लेखेर सही गरेर विधेयक चाहिँ पठाइएको छ। योभन्दा निर्लज केही हुन्छ? त्यति मात्रै होइन, राष्ट्रपति भइसकेपछि अहिले जसरी ती व्यक्तिहरू फेरि पार्टीको कार्यकर्ता, नेता कार्यकर्ता बन्ने जुन लोभ तिनीहरूमा पलाएको छ नि, त्यसबाट पनि थाहा हुन्छ नि त यिनीहरू दलका राष्ट्रपति भए। राष्ट्रपति भएपछि यो देशको अभिभावक बन्न सकेन। दलले भनेको मात्रै मान्ने, चाहे गलत होस् चाहे सही होस्, एउटा निरपेक्ष एउटा चाहिँ अभिभावक यो देशमा हुनुपर्छ, त्यो राजा हुनसक्छ।
अब यसमा चाहिँ
यो एउटा सबभन्दा यसमा के छ भने नेपाली काङ्ग्रेसले आफ्नो संस्थापक अहिले पनि जे भन्छ बीपीवादमा हाम्रो पार्टी चलेको छ भन्छ नि होइन, त्यो त एउटा झुटको खेती हो नि त। बीपीले के भनेको थियो? वास्तवमा भन्ने हो भने त्यति बेला राजाहरूबाट बढी प्रताडित भएको कोही नेता हो भने त्यो बीपी कोइराला हो नि त। त्यति प्रताडित हुँदा हुँदै पनि उसले के भनेको थियो त्यति बेला भने यदि राजा रहेन भने यो देशको राष्ट्रियता रहँदैन, यो देशको राष्ट्रियता रहेन भने यो देश रहँदैन भनेर भनेको थियो नि त होइन। मान्ने चाहिँ बीपीवाद, तर एउटा राष्ट्रपतिको लोभले यो गणतन्त्र मानेको होइन नेपाली काङ्ग्रेसले, त्यो पनि माओवादीले बनाएन।
हजुर, त्यति बेला राजा हुँदा पनि त बहुदलवादी प्रजातन्त्रवादीहरूले त राजालाई त स्वीकारेका थिएनन्। त्यही पञ्चेहरू भन्नेहरू जो पञ्चायतमा समर्थन गर्थे, पञ्चायत पृष्ठभूमिका थिए, उनीहरूले मात्रै त राजा भनेर चाहिँ सम्मानका साथ हेर्थे नि।
होइन, तपाईँले अब त्यो विगतको तपाईँले एकचोटि सम्झिनुहोस् न त, राजालाई बुझाएको कसले हो?
त्यो व्याख्या गर्ने शैलीमा त फरक हो।
यहाँ सुन्नु, व्याख्या गर्ने शैली होइन, यहाँ सुन्नुहोस् न, व्याख्या गर्ने शैली होइन।
अहिले तपाईँ हुनुहुन्छ, तपाईँले राजतन्त्रको समर्थनमा बोलिरहनु भएको छ,
राजालाई अधिकार बुझाएको कसले हो त? शेरबहादुर देउवाले होइन। राजाले त एउटा स्वच्छ मनले के भन्यो भने ठिक छ, त्यसो भए 3 वर्षमा म चुनाव गराएर, निष्पक्ष चुनाव गराएर फेरि दललाई नै स्थापित गर्छु भने होइन।
तर चिप्लिनु भयो नि त उहाँ त, आफ्नै कारणले चिप्लिनु भयो।
तर चिप्ले होइन, तर त्यति बेला के गर्यो भने दलहरूले असहयोग गरे र दलहरूले असहयोग के कारण गर्यो, किन गर्यो भन्ने कुरा त स्पष्ट छ त। मैले अघि नै भने नि, विदेशीहरूको हस्तक्षेपको कारणले दलहरूले चाहिँ राजालाई त्यति बेला असहयोग गरेको र राजालाई पाखा लगाइयो।
यो अझ स्पष्ट पार्न सकेका छैन। तैपनि अब संविधानको दायराभित्रै रहेरै त्यो गरेको थियो होला होइन। यदि संविधानभन्दा बाहिर गएको भए त सेनाले पनि त समर्थन गर्न सक्थ्यो होला, त्यसको प्रोटेक्सन गर्न सक्थ्यो होला, संरक्षण गर्न सक्थ्यो होला होइन।
होइन, त्यति बेला त साँच्चै भन्नुपर्दा त्यति बेला राजाले त त्याग गरे हो नि त। दमनै गर्न चाहेको त परमाधिपति थिए राजा सेनाको होइन। 10 कति 17,000 नेपालीको त ज्यान गयो हो नि त यो मुलुकमा होइन। यो व्यवस्था परिवर्तन हुनलाई कतिजनाको ज्यान गयो त? राजाले छोड्दा कतिजनाको ज्यान गयो? राजाले चाहिँ के सन्देश दिए भने जनताले चाहन्छन् भने ठिक छ, म जनताको नासो जनतालाई छोडिदिन्छु, जनताको नासो जनतालाई बुझाइदिन्छु भनेर हाँसी हाँसी दरबार त्याग गरे होइन।
त्यही भएर त अहिले गणतन्त्रवादी नेताहरूले पनि भनेका छन् नि, यो गणतन्त्र राजाको कारण पनि आएको हो, हामी मिलेरै ल्याएको हो भनेकै छ त,
यिनीहरूले हो त, यिनीहरूले हटाएकै होइन नि। त्यो त अवस्था यस्तो आयो कि मुठभेड गर्दा नेपाली जनतै मर्ने भए, मेरो कारणले नेपाली जनता मर्नुभन्दा त मैले छोड्नु ठिक छ भनेर छोड्या हो नि त।
मिलेरै ल्याएको हो त।
अनि अस्ति फागुन 6 गते जुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजाबाट जुन बक्स भएको छ सन्देश, त्यसमा के भन्छ, म आउँछु भनेको छ र मैले त्याग गरेँ तर देशमा जनताले सुख पाएन, के अरे देश समृद्ध हुन सकेन होइन।
भिडियो सन्देश।
अहिले पनि म अझ बढी त्याग गर्न सक्छु, तिमीहरूले के त्याग गर्छौ? यदि तिमीहरूले त्याग गर्दैनौ भने मलाई साथ देऊ भनेन हो। अब यति डराइहाल्नुपर्ने आवश्यकता के छ र भने
दलहरू डराएका छन् यति बेला,
डराइरहेछ। त्यही भएर त अहिले हेर्नु न, ल त्यो आफू एउटाले अर्कोको मुख नहेर्ने दलहरूलाई पनि बोलाइ बोलाइ भेट्न खोजिरहेछन्, गणतन्त्र धरापमा पर्यो भनिरहेछन्।
तर सरकारका अब त्यति राम्रोसँग बिना रक्तपात सुम्पिएको त्यो शासन सत्ता अब फेरि लिने त्यो लालच चाहिँ किन आयो फेरि?
होइन, त्यो राजा ज्ञानेन्द्रले आफू लिन खोजे होइन। यो 17-18 वर्ष सामान्य नागरिक सरह आफ्नो जीवन व्यतीत गरिरहँदाखेरि विभिन्न मठ मन्दिर घुम्ने होइन गर्नुभयो नि। त्यो समयमा जनताहरूले बिस्तारै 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 उहाँप्रति विश्वास जगाउँदै गयो होइन। पहिला सुरुमा मैले भने नि, जब गणतन्त्र आयो राप्रपाले यो एजेन्डा उठाउँदाखेरि होइन मर्नु पर्ने अवस्था थियो, राजाको कुरा गर्दा जिब्रो थुतिन सक्ने अवस्था थियो, पिटाइ खाने अवस्था थियो, कतिले खाए पनि होइन। त्यो अवस्थामा नेपाली जनताले त त्यति बेला भनेको थिएन होइन, त्यति बेला अब डरले होला केले होला, तर चुप थिए नि त। बिस्तारै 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 जनताले बुझ्दै गयो यो गणतन्त्र कसरी आयो, यो गणतन्त्र किन आयो, यो गणतन्त्रमा कसरी लुटतन्त्र मच्चिरहेको छ बुझ्दै गएपछि त आशा भरोसा केन्द्र राजालाई देखे। अनि जहाँ पनि जाँदाखेरि के हो भने भिड यसरी जनलहर उनका पछि लागे र राजालाई पुकार्न थाले, राजा हो देश बचाऊ भनेर होइन। त्यही सन्दर्भमा यो फागुन 6 गतेको सन्देश राजाले दिइबक्सेको हो। अहिले पनि राजाले म आउँछु भनिबक्सेको छैन नि त, होइन।
सहयोग गर्नुहोस् चाहिँ भन्नुभएको छ।
उहाँले सहयोग गर्नु हो, यही हो। दलहरूले के भन्छ भने राजा चाहिँ आफू आउन खोजे, तर त्योभन्दा अगाडि कुरा उनीहरूले भन्दैन, तिमीहरू त्याग गर न भनेर राजाबाट सन्देश भएको छ त, त्याग गर्न उनीहरू तयार छैन
भनेपछि त्यति बेला जसरी बिना रक्तपात त्याग गरेर सत्ता सुम्पिएको थियो नि, अब त्यस्तै गरी अहिलेका दलहरूले के गर्नुपर्ने?
हो। त्यसै गरेर हो यहाँ सुन्नुहोस्, राप्रपाले त्यही भनेको छ। हामीले के भनेको छौँ भने राजासहित यो शासन प्रणालीमा सहभागी नभएका दलहरू समेत रहने गरिकन कसैलाई निषेध नगर्ने नेपालीपनको व्यवस्था चाहिँ हामी नै सबै बसेर नवीन समझदारी गरेर शान्तपूर्ण तरिकाले एउटा गोलमेज सम्मेलन गरेर गरौँ भने हो नि त राप्रपाले। अहिले पनि हाम्रो आह्वान त्यही हो।
अब यसमा है त राप्रपाको अपिल, संसदमा 275 सिट छ, 275 मध्ये चाहिँ 14-15वटा सिट चाहिँ लिएर आएर अनि त्यत्रो बहुमत ल्याएका दुई तिहाईको नजिकका दलहरूलाई चाहिँ सत्ता सुम्प भन्ने, तपाईँहरू निर्वाचनमा सहभागी पनि भन्ने, जनमत लिन नसक्ने, सांसदको सङ्ख्या बढाउन नसक्ने, अनि सत्ता त्याग भनेर अनि दलहरू मान्छन् ठुला दलहरू।
यहाँ सुन्नुहोस् न, होइन अहिलेको निर्वाचनको अवस्था तपाईँले देखिराख्नु भएको छ होइन, साम दाम दण्ड भेद प्रयोग गरेर निर्वाचन भएर चाहिँ अहिले यो बहुमतको दम्ब चाहिँ नदेखाउँदा हुन्छ दलहरूले। हामीले बङ्गलादेशको उदाहरण हेऱ्यो भए त शेख हसिनाले 6 महिना अगाडि प्रचण्ड बहुमत प्राप्त गरेर राष्ट्रपति भयो होइन, 6 महिनामा त देशै छोडेर भाग्नु पऱ्यो नि त। यहाँ त 2 वर्षभन्दा धेरै भइसक्यो। 2 वर्षभित्र, यो 2 वर्षभित्र कति काण्ड भए होइन, जनताले त त्यो पनि त मूल्याङ्कन गरेको छ होला नि त होइन, गरेको छैन?
सरकारले गरेका राम्रा कामको पनि त मूल्याङ्कन गरेकै छ,
हेर्नुहोस्, यसो सरकारवादी मुद्दा खेपेको व्यक्तिले सरकारको मुखिया भएको पार्टीलाई जग्गा दिने, भवन बनाइदिने। हेर्नुहोस्, योभन्दा निर्लज्ज कुरा केही हुन्छ? योभन्दा देखिने भ्रष्टाचार केही हुन्छ?
त्यो त दान हो नि, कहाँ भ्रष्टाचार हो र?
या दान कसरी? जुन व्यापारीले 10,000 को तपाईँ त्यो पसलमा गएर चाहिँ सामान किन्नुभयो भने 20 रुपियाँको झोला पनि फोकटिया दिँदैन, 20 रुपियाँको पनि उसले जोड्छ त्यहाँ। 10,000 को सामान किन्दा 20 रुपियाँको झोला पनि निशुल्क दिन नसक्ने व्यापारीले दान दिन्छ, त्यसै दान दिन्छ। ल दान दियो होला, लिन मिल्छ नैतिकताले? आफै सरकारवादी मुद्दामा ऊ खेपिराखेको होइन। सरकार भनेको को अहिले? नेकपा एमालेको अध्यक्षको नेतृत्वमा यो सरकार बन्यो होइन?
यो त यस्ता दान त राप्रपाले पनि नलिएको होला र पार्टी कार्यालय चलाउन लागि
होइन, दान लिन्छ, दान लिन्छ, लिन्छ, चन्दा जसले पनि लिन्छ, तर होइन होइन, यसमा फरक छ।
त्यो पनि त उस्तै त हो नि,
ऊ सरकारवादी मुद्दामा छ, त्यो दानले उसको निर्णयमा प्रभाव पर्दैन भन्ने के ग्यारेन्टी छ?
सत्तारूढ भएर। हजुर,
त्यो लिन पाइँदैन नि। प्रधान न्यायाधीशहरूले कुनै पनि मुद्दामा परेको मान्छेहरूलाई भेट्न पाइँदैन भन्ने नीति कानुन छ नि त, होइन?
तर
किन भन्दाखेरि यही कारण हो नि त। अनि जो व्यक्ति सरकारी मुद्दा खेपिराखेको छ त्यही सरकारको मुखियाको चाहिँ पार्टीलाई जग्गा, त्यो पनि 50 लाख 1 करोडको होइन, हाराहारी 1 अरबको जग्गा र भवन बनाइदिने भनेपछि त्यसै दियो होला। र मैले अहिले भने नि 20 रुपियाँको झोला निशुल्क दिँदैन।
अब यो मुद्दा बोकेर एउटा व्यवसायी भाटभटेनी सञ्चालक व्यवसायी मिनबहादुर गुरुङले 1 अर्ब बराबरको चाहिँ दान घुसको रूपमा एमालेलाई दियो भने त्यसको विरुद्धमा भनेर चाहिँ सरकार विरुद्ध राप्रपा उठेर अब सफल हुन्छ?
हजुर, त्यो मात्रै होइन, त्यो त एउटा होइन, एउटा सानो त्यो ऊ मात्रै हो कि, त्यस्तो त कति सानो 33 किलो सुन, यो के अरे यो चाहिने यो उसको गिरिबन्धु टी स्टेट, बालुवाटार काण्ड, कति काण्ड छ अहिले जोडौँ न, अहिले जोडौँ न तपाईँ यो 16-17 वर्ष जति चाहिँ काण्डहरू भयो, यही काण्डको लागि गणतन्त्र आएको हो त।
यता साना साना मुद्दा बोकेर हुन्छ त?
यही भनेको हामीले गणतन्त्रको नाममा लुटतन्त्र मचाए, त्यही लुटतन्त्र नेपाली जनताले मन पराएनन्, अनि अहिले चाहिँ आक्रोश उत्पन्न भयो।
भनेपछि जनतामा आक्रोश कति छ भन्ने कुरा त सडकमा देखिया छैन। अहिले त राप्रपा लगायत राजावादीहरू केही उफ्रिएका न देखिया हो, जनता त त्यति मात्रै होइन नि।
देखिसक्यो, होइन देखिसक्यो, म तपाईँलाई देखिसक्यो, हेर्नुहोस् न देखिसक्यो, म यहाँको मात्रै कुरा गरेको छैन। राप्रपाले आजभन्दा 17-18 वर्ष अगाडि जब यो देशमा गणतन्त्र आयो, राजाको रग पनि हामीले लिन सक्थेनौँ, हाम्रो ज्यान जान सक्थ्यो, हाम्रो जिब्रो थुतिन सक्थ्यो, कालो मोसो दलिन सक्थ्यो, कुटपिट हुन सक्थ्यो। आज हेर्नुहोस् हरेक ठाउँमा हामीले अहिले 5वटा चाहिँ प्रदेशमा सभा गऱ्यौँ, त्यो सभामा उपस्थिति जनसङ्ख्या होइन जुन लहर छ नि त्यसले पनि त प्रमाणित हुन्छ नि, होइन?
ए
दोस्रो त्यसपछिका हाम्रा मोटरसाइकल र्यालीहरूमा होइन जुन किसिमको युवाहरूको चाहिँ उपस्थिति रह्यो, 90% युवाहरू थिए त्यो उसमा। हरेक ठाउँमा आज हामीले 4-5वटा प्रदेशमा हामीले गरिसक्यौँ, त्यहाँ युवाहरूको उपस्थिति हेर्नुहोस् होइन।
त्यो त प्रायोजित न हो, पैसा दिएर खर्च गरेपछि त आइहाल्छ नि।
हेर्नुहोस् प्रायोजित कसरी हुन्छ? प्रायोजित गर्ने भए त हामीले 17, 16, 15, 14 वर्ष अगाडि पनि त गर्थ्यौँ होला नि त, सकिन्छ?
अहिले त
एक ठाउँमा प्रायोजित होला, हरेक ठाउँमा। त्यति मात्रै होइन, हेर्नुहोस् आज हरेक ठाउँमा यो सरकारको मुखियाको विरुद्धमा नारा लागिरहेको छ, युवाहरूले लगाएको त। ए प्रायोजित भनेको हरेक ठाउँमा हुन्छ, त्यसो भए त उहाँहरूले आन्दोलन गरेको पनि त प्रायोजित भन्नु पऱ्यो नि त। र सरकार पोखराबाट काठमाडौँ आउँदाखेरि होइन जुन किसिमको जनता स्वागतमा उत्रियो त्यो त स्वतःस्फूर्त हो नि त, त्यो पनि प्रायोजित हुन सक्ला र?
त्यसलाई पनि प्रायोजितै भनिरहेको छन् है सरकारले।
त्यसो भए त यहाँको हरेक आन्दोलनलाई हामीले प्रायोजित किन नभन्ने?
अब त्यो यसरी है, अब तपाईँ स्वतःस्फूर्त भनेर रमाइरहनु भएको छ होइन?
हेर्नुहोस् स्याउलो, यहाँ सुन्नुहोस्, यो के अरे गणतन्त्र ल्याउने बेलामा जुन स्याउलो बोकेको भिड थियो नि, त्यति बेला स्याउलो बोकेर हिँड्थ्यो नि त होइन, त्यो भिडभन्दा राष्ट्रिय झन्डा बोकेको भिड कति थियो हेर्नुहोस् यसपटक। तपाईँ आफै सञ्चारकर्मी हुन्छ।
फागुन 25 गतेको कुरा गर्नुभयो होइन?
हजुर,
तपाईँ त्यो भिडबाट उत्साहित भएर अब चाहिँ यो कङ्ग्रेस एमालेको शक्तिशाली सरकारलाई ढाल्ने भनेर लाग्न खोजेको?
होइन हामी सरकार ढाल्ने नै होइन नि, हामीले त सबैलाई सपेट्ने खालको व्यवस्था सिर्जना गर्ने भने हो।
के ढाल्ने?
सरकारको त कुरा, सरकार ढाल्न त के नम्बरको कुरा हो, ढाल्ने बन्ने त खेल त्यसै पनि भइरहेको छ नि।
तपाईँहरू सरकार ढाल्न खोजेको कि व्यवस्था ढाल्न खोजेको?
हामीले अहिलेको व्यवस्था ढाल्न खोजेको, अहिलेको प्रणाली ढाल्न खोजेको, अहिलेको प्रणाली होइन।
सरकारै ढाल्न नसक्ने सामर्थ्य भएकोले व्यवस्था ढाल्न सक्छ भनेको यो
सरकार भनेको त तपाईँको ऐ भनिहाल्नु, संसदभित्रको गन्तीले सरकार ढल्ने हो, व्यवस्था भनेको त जनताको आक्रोशले गर्ने हो, जनताको होइन।
त्यो त मजबुत छ नि त त्यो।
केही पनि मजबुत त मैले अहिले भन्दै त बङ्गलादेशको उदाहरण दिएँ त, जहाँ जहाँ युवाहरू नेपालीहरू छन् नि त्यहाँ त्यहाँ हेर्नुहोस् न, अहिले यो व्यवस्थाको विरुद्धमा नै नेपाली जनता ओर्लिसकेको छ।
अब एकछिन है त, जुन त्यो भिडलाई आकलन गरेर तपाईँहरू उत्साहित भइरहनु भएको छ नि, तपाईँहरू संसदमा 14 सिट ल्याएकोले त त्यो भिडबाट त्यसरी उत्साहित हुनुभएको छ भने संसदमा चाहिँ झन्डै 2/3 मत ल्याउने काङ्ग्रेस एमाले र माओवादीहरू मिलेर, सुन्नुहोस् न, ल 2 वर्षकै पछाडिकै कुरा गरौँ, उनीहरूले पनि तपाईँहरूले जस्तै आह्वान गरेर गाउँ गाउँमा चाहिँ ल राप्रपाले गणतन्त्र विरुद्ध टाउको उठाउनु खोज्यो, राप्रपालाई चाहिँ ठेगान लाउनु पऱ्यो भनेर उनीहरूले त्यस्तै गरेर अपिल गर्यो भने अवस्था के रहन्छ?
त्यो दुई वर्ष अगाडि कुरा हो नि त, गर्ला नि त होइन। हामी तयार छौँ, हामी तयार छौँ, हामी तयार छौँ, अब त राप्रपा र दलको कुरै होइन नि, यहाँ त जनताको कुरा हो। अब त जनता कसरी ओर्लिने भन्ने कुरा हो, यहाँ त दलको त कुरै छैन।
ती जनता त अहिले पनि प्रतिशतको आधारमा, मतको आधारलाई हेर्ने हो भने त कङ्ग्रेस एमाले माओवादीमै छ के?
फेरि तपाईँ मतमा नजानुहोस् न, मतको कुरा मात्रै हेर्ने हो भने बङ्गलादेशलाई हेरे पुग्छ के।
ल
6 महिना अगाडि होइन त्यो शेख हसिनाले प्रचण्ड बहुमतले चाहिँ राष्ट्रपति बनेको, उसले त देशै छोडेर भाग्नु पर्यो।
ल तपाईँले 2 वर्षको भन्नुभयो होइन, 2.5 वर्षको भन्नुभयो होइन, 79को निर्वाचनलाई अब नगर्नु भन्नुभयो होइन?
यो होइन न, तपाईँले भोटको राजनीति कुरै नगर्नुहोस् न। भोटको राजनीति कुरा गर्ने हो भने म यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, भोटको राजनीति कुरा गर्ने हो भने तपाईँको 46 सालमा बहुदल आउँदा कति मान्छे ओर्लिएको थियो?
होइन, त्यो मापन त हो नि, एउटा मापन त हो नि।
भोटले आएको उहाँहरू होइन, त्यही कति थियो?
जनआन्दोलन त प्रशस्तै भएकै हो,
त्योभन्दा बढी त अस्ति राजाको सवारीमा थियो होइन?
त्यो आन्दोलन होइन नि त, त्यो त राजाको स्वागतमा हो,
हो, मैले हो त्यसका त्यो आन्दोलनमा परिणत हुन्छ त।
त्यो चाहिँ स्वागत है।
अब परिणत होइन, हामीले भनेको छैन अब परिणत हुन्छ भन्दा मैले भन्न खोजेको भने सबै चिज चुनावै हुन्छ त।
तपाईँले त्यसलाई आन्दोलनसँग जोड्न चाहिँ हुँदैन।
चुनावै हो भने यो देशमा निर्वाचन गरेर आएको व्यवस्था भनेको पञ्चायत व्यवस्था मात्रै हो। 36 सालमा नेपाली जनताले चुनेको, निर्दल चुन्ने कि बहुदल चुन्ने भन्दाखेरि नेपाली जनताले भोट दिएर यो देशमा निर्दल चुनेको। 46 सालमा त फेरि भोट दिएर व्यवस्था परिवर्तन गरे होइन नि त।
36 सालमा पनि त निलो र पहेँलोमा त धाँधली भएकै थियो नि,
46 सालमा अब त्यो धाँधली त अहिले पनि चुनावमा धाँधली भएको भन्दै भइहाल्यो नि त, अहिले पनि भन्दा भयो नि त।
त्यो अलिअलि हुँदो रहेछ। ल ठिक,
उहाँहरूले जुन बहुमत भन्नुभयो नि त्यो बहुमत पनि त धाँधली गरेर ल्याएको भन्दा भयो नि त। त्यसकारण मैले के भनेको भने न 46 साल उहाँहरूले भन्नुहुन्छ नि राजा चुनावमा त्यस्तै इच्छा छ भने चुनाव लड भनेर, त्यसो उहाँहरूले किन व्यवस्थाको लागि चुनावको उ गर्नु भएन?
अब
तपाईँको 46 सालमा पनि उहाँहरूले यसरी नै जनता ओर्लिएर चाहिँ जनतालाई ओह्रालेर चाहिँ व्यवस्था परिवर्तन गर्नुभयो। 62 63मा जसरी ओह्रालेको होस् जनता ओह्रालेरै जनताको चाहिँ जीव ज्यानको चाहिँ क्षति हुन्छ भनेर सरकारले छोडिबक्स्या हो नि त होइन, चुनावबाट आएको हो। र राजा फालेको पनि असंवैधानिक तपाईँको संसदबाट फालिएको हो। अर्को सभाले त त्यो के अरे संविधान सभाले त खालि मोहर मात्रै लगाएको, उहाँहरूले पहिल्यै राजाले नै स्थापित गरिदिएको संसदबाट राजा नरहने भनेर निर्णय गरे हो। उहाँहरूले के निर्वाचनबाट गर्नुभएको?
भन्छ यो मुद्दालाई तपाईँले बोक्दै हुनुहुन्छ होइन?
यो मुद्दा होइन, यो मुद्दा भन्दा पनि यो त उहाँहरूले भन्ने कुराको जवाफ हो। हामीले बोक्ने मुद्दा त राजासहितको प्रजातन्त्र, प्रत्यक्ष प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन र सांसदले मन्त्री बन्न नपाउने र उच्च पदस्थ त नेता कर्मचारीहरूको सम्पत्ति छानबिन, यस्ता विभिन्न कुराहरू जुन हाम्रो एजेन्डा छ त्यो एजेन्डामा हामीले गरेका हौँ। हामीले कुनै यहाँ चाहिँ सत्ता के अरे यो व्यवस्था परिवर्तन गरेर अन्य दललाई निषेध गर्ने हामीले भनेका छैनौँ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले अघि भन्नुभयो नि 25 गते युवाहरूको भिड थियो, अनि तपाईँहरूले गर्ने मोटरसाइकल र्यालीहरू र क्षेत्रीय सभाहरूमा युवाहरूको मनग्गै उपस्थित थियो भन्नुभयो होइन? सोभिको निर्वाचनमा त राजावादी र राप्रपाको उल्लेख्य सफलता त कहीँ देखेन नतिजालाई हेर्दा त।
हामीले यो विद्यार्थी सङ्गठनलाई त्यति महत्त्व दिएर निर्वाचनमा हामी खासै लडेनौँ यसपटक, होइन नि, लडेनौँ।
युवा भनेकै विद्यार्थी त हो,
किनभने युवा विद्यार्थी होइन जुन मात्रामा नेपालमा हुनुपर्ने ती मात्रामा नेपालमा छन् त अहिले छैन।
जति छन् त्यसको त त्यो त सहभागी भयो नि,
यहाँ सुन्नुहोस्, मैले भन्न खोजेको अब अहिले यो उपनिर्वाचन, विद्यार्थीको निर्वाचन, त्यो के अरे तपाईँको चाहिँ अधिवक्ताहरूको निर्वाचन, यो के अरे पत्रकारहरूको निर्वाचन, यतातिर हामीले त्यसलाई हेरेकै छैनौँ क्या।
त्यो मापनको एउटा आधार चाहिँ बन्न सक्छ क्या त्यो।
अहिले त हामी समस्त होइन, त्यो आधारै होइन, अहिले त्यो आधारै होइन भने होइन, त्यो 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 अहिले यहाँ सुन्नुहोस्, अहिले त्यो त होइन, त्यो अहिले आधारै होइन।
ल पत्रकार महासङ्घ र लयर्सहरूको छोडिदिनुहोस्, तर विद्यार्थीको चुनाव पनि
अहिले समग्र मुलुकको आधारको कुरा गरिरहेको छु, जनताको आक्रोशको कुरा गरिरहेको छु।
यदि जनता यो दल र यो दलबाट बनेको सरकारसँग आक्रोशित छ भने त विद्यार्थीको सोभि निर्वाचनमा देखिन्थ्यो कि त्यसको प्रभाव तपाईँले प्रभावै छाड्न सक्नु भएको छैन त्यहाँ।
होइन, मैले भने नि त यहाँ सुन्नुहोस् न, त्यति बेला यहाँ सुन्नुहोस् न, त्यति बेला के अरे नेकपा माओवादीले आन्दोलन गर्दाखेरि भोटको आधारमा त तिनीहरू नै थिए त होइन। नेपाली काङ्ग्रेसै त्यहाँ ठुलो दल थियो, नेकपा एमाले ठुलो दल थियो, तर देशका कति भूभाग उहाँहरूबाट चाहिँ त्यो सरकारको पहुँचमा थिएन, थियो थिएन नि त होइन। त्यसकारण के हो भने त्यो निर्वाचनलाई मात्रै आधार हामीले मानेकै छैनौँ क्या। अहिले समग्र देशको परिस्थिति र समग्र जनताको चाहिँ मानसिकताको कुरा गरिरहेका छौँ।
अब भोलि 84को चुनावको कुरा होला, यो त्यो पछिको कुरा हो। हेर्नुहोस् होइन, मैले भने नि निर्वाचन भनेका त्यहाँ थुप्रै चाहिँ तपाईँले अघि भने जस्तै के अरे बहुदल र निर्दल गर्दाखेरि त्यहाँ त अनेक जालझेल भयो होला भनेर, यहाँ नहुन सक्ने के छ र? त्यही जालझेलबाट सरकारमा आएका पनि त हुनसक्छन् नि, सबै त उनीहरूकै हातमा छ, डाडु पनि हो। हेर्नुहोस् कस्तोसम्मको हुँदो रहेछ यो देशमा भने यदि एउटा पार्टी सरकारमा छ र त्यो पार्टीको अध्यक्ष कुनै एउटा चाहिँ मुद्दामा चाहिँ उसको चाहिँ उसलाई आरोप लागिराखेको हुन्छ, यो देशको चाहिँ प्रहरी महानिरीक्षकले उहाँलाई कुनै पनि चाहिँ मुद्दा लागेको छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ उ दिनुहुन्छ, गएर संसदमा चाहिँ बयान दिनुहुन्छ र त्यो व्यक्ति सरकारबाट हट्ने बित्तिकै त्यही आइजी मातहतको प्रहरीले फेरि उहाँलाई मुद्दा लगाउनुहुन्छ। भने आखिर चुनावमा पनि त त्यही होला नि त अवस्था।
भनेपछि चुनावप्रति तपाईँहरूलाई विश्वास रहेनछ।
छैन, अब छैन।
अब ल, चुनावप्रति विश्वास भएन होइन, अब सडक आन्दोलनमा चाहिँ जनतालाई आकर्षित गर्ने र जनतालाई विश्वास दिलाउने आधारहरू त
होइन, आकर्षित गर्नै पर्दैन भने क्या तपाईँलाई मैले अहिले स्वतःस्फूर्त त आइरहेछन्।
स्वतःस्फूर्त आउँछन्
अहिले त जनता यति आकर्षित छ नि, कस्तो जनता यहाँ सुन्नुहोस् है, रटान होइन, हामीले देखेका छौँ त।
कि तपाईँ त रटा नै त्यही मात्रै दिइरहनु भएको छ, जनता आक्रोशित, जनता आक्रोशित
किनभने मैले पटक पटक सभाहरू गरेको छु होइन, पटक पटक सभाहरू गरेको छु नि त। म पदमा बस्दाखेरि नबस्दाखेरि सभा हेरेको छु हाम्रो पार्टीको, पदमा बसेपछि सभा गरेको छु। तर त्यो जनताहरूलाई त्यहाँसम्म पुर्याउनको लागि हामीलाई कति समय लाग्यो, त्यो समयको बिचमा हामीले केही गर्न सकेका त थिएनौँ नि त। हामीले विकास निर्माण यो ऊ हामीले गरे होइन नि त। त्यो सबै आक्रोश होइन, हामीले सही मुद्दा उठाएको हुनाले त्यो आक्रोशित जनताहरू हाम्रो पछि लाग्यो, त्यति मात्रै हो।
भनेपछि एकछिन है त।
अहिले हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादीकै जिम्मेवार व्यक्तिहरू पनि के भन्छन् भने अहिले पदले गर्दा हाम्रो चाहिँ संलग्नताले गर्दा हामी देखिन नमिल्या हो, तर हाम्रो पनि चाहना यही हो भनेर भन्ने गर्छन्। बुटोलको मेरो यो आमसभामा त्यहाँ आएर कुर्चीमा बसेर चाहिँ यही दलहरूका चाहिँ जिम्मेवार मान्छेहरूले कुर्चीमा बसेर आएर सुने भाषण।
हजुर,
पहिला भए लुकेर टाढाबाट सुन्थे, त्यति आक्रोशित जनता भनेको त यी सबै दलहरूको पनि दलहरूसँग पनि सरोकारको विषय हो नि त।
अब यसमा है, अब नागरिकलाई धेरै भ्रमित गर्नु पनि हुँदैन, एक कुरो पनि दिनु पनि हुँदैन होइन।
हजुर,
जस्तो अहिले यदि नागरिकको असन्तुष्टि छ भने त्यो चाहिँ काङ्ग्रेस एमालेको सरकारले त्यो डेलिभरी चाहिँ राम्रो दिएन भन्नेमा होला कि, व्यवस्था उल्टाउने, गइसकेको राष्ट्र संस्थालाई फेरि बिउताउने भन्ने त्यो एजेन्डामा त नागरिक
होइन गइसकेको भने के जनताले होइन कसै हटाएको भने त त्यसो भए त 7 सालमा पनि त तपाईँको के अरे 17 सालमा पनि त हटाइएको थियो त, तपाईँको के अरे 36 सालमा त व्यवस्थै हटाइएको हो नि त होइन, जनताले तिरस्कार गरेको व्यवस्था हो नि त।
हटाइसकेको हो।
फेरि तपाईँको 46 सालमा ल्याए त बहुदल भने यो त परिवर्तनशील छ हेर्नुहोस् होइन। 17-18 वर्ष त जनताले समय दियो त होइन। के भन्छन् 240 वर्ष राजाको कार्यकालमा के गर्यो त भन्छन् क्या होइन। त्यो त मान्छेलाई भ्रममा पार्न खोजिया हो नि त। वास्तवमा राजाले पछिल्लो अवस्थामा यो आधुनिक नेपालको उसमा चाहिँ राजाले शासन चलाएको कति वर्ष भयो? 30 वर्ष त हो नि, 17 सालदेखि 46 सालसम्म। त्यो 30 वर्ष जे यहाँ विकास भयो, अहिले बहुदल आएदेखि अहिले 35, 36, 37 कति वर्ष भयो, अनि त्यति विकास भयो होला त। सञ्चारकर्मीको नाताले तपाईँ आफै भन्नुहोस् न, आज
सडक पूर्वाधार पुलको हिसाबमा त व्यापक छ है,
त्यो केही पनि छैन। एउटा जहाँ त्यो के अरे ऊ खनेको थियो त्यसलाई अलिकति ठुलो बनाउने बाहेक अरू के गरे त होइन।
गाउँ गाउँमा सडक पुग्यो भन्छन् के,
त्यो त हेर्नुहोस् एउटा युग बदलिँदै गएपछि हुने कुरा हो।
गाउँबाट सदरमुकाम जान सकिन्थेन, अब गाउँबाट काठमाडौँ आउन सक्ने भए।
यहाँ सुन्नुहोस् न, होइन त्यो त युग अनुसार बदलिँदै गर्ने भन्लान्। त्यति बेला मोबाइल थिएन, अहिले मोबाइल छ भनेर भन्लान्। मैले अस्ति एउटा हाम्रो यो समाजवादीको नेता हुनुहुन्छ नि झाँक्री, के रामकुमार झाँक्री, उहाँको हेरेको थिएँ कि पहिला कछाड लाउँथ्यो, अहिले हाफ प्यान्ट पाइन्ट लाउने भइसक्यो भनेर भन्नुभयो क्या। यस्तो मानसिकताकाहरू छन् यी दलहरूमा।
ए भनेपछि अहिले भएको विकास चाहिँ स्वत समयक्रममा हुने विकास नै थियो।
होइन समयक्रममा हुने विकास हो, तर जति गर्नुपर्ने त्यति गरेन नि त। आज हेर्नुहोस्, एउटा सरकारी कलेज खोलेको छ यो 35-36 वर्षमा, एउटा सरकारी विद्यालय खोलेको छ ल भन्नुहोस् त होइन। एउटा उद्योग चाहिनेको उद्योगको व्यवस्थापन गरेको छ, रोजगारीको सिर्जना गरेको छ, पुल बनाउनु, तपाईँको चाहिँ सडक बनाउनु मात्रै विकास। जबसम्म युवाहरू रोजगारको लागि देश छोड्ने अवस्था रहँदैन होइन, देश छोड्ने अवस्था नरहँदासम्म विकास मानिँदैन। यही देशमा आफ्नै घर आँगनमा चाहिँ उसले रोजगार पाउने अवस्था जबसम्म सिर्जना हुँदैन तबसम्म त्यसलाई विकास मानिँदैन। हेर्नुहोस्, सरकार राजाको पालामा त 40-42वटा उद्योग खोल्या हो नि त, त्यो के को लागि?
हजुर,
विदेशीहरूलाई यहाँ चाहिँ नोकरी दिने भनेर होइन नि त, यहीँका युवाहरूलाई नोकरी दिने भनेर खोलिएका होइन।
तर त्यो उद्योगहरूले चाहिँ ऋण बढायो, ऋणको बोझ बढायो भन्ने थियो नि।
त्यो त पछि आएर, पहिला त राम्रै चल्या हो। हेर्नुहोस्, यहाँ मलाई याद छ, मेरो कपडा पसल थियो, हेर्नुहोस्, त्यो हेटौडा कपडा उद्योगको कपडा लिनको लागि लाइन लाएर बस्नु पर्थ्यो। बाँसबारी जुत्ता, यो चप्पल कारखानाको जुत्ता लिनलाई जुत्ता व्यवसायहरूले लाइन लाएर बस्नु पर्थ्यो। यो त पछि आएर यो के हो भने योजनाबद्ध तरिकाले निजीकरणको नाममा बेची खाने, लुट मचाउनको लागि यो 46 सालपछिका घटनाहरू हुन् नि त सबै।
तपाईँले यो विश्वप्रकाश शर्मा, गगन थापा, काङ्ग्रेसका आशावादी भनेका युवा नेताहरूको भाषण सुन्नु भएन?
त्यो त छक्क पर्छु म, हामीले बेचेको हो भन्छ,
सरकारले जुत्ता उद्योग खोल्ने हो, त्यो त बेचेर राम्रो गरे काङ्ग्रेसको सरकारले भनेर त उहाँहरू त अहिले
त अब उहाँहरूले बेचेको त नराम्रो भन्नुभयो। जस्तै म एउटा व्यापारी, यहाँ सुन्नुहोस् न, म व्यापारी होइन, मैले कुनै सामान बेचेँ भने मैले त्यसलाई नक्कली सामान बेचेँ भनेर कसैले भन्छ?
जनतामै गइरहेको छ नि त। तर एउटा बेचेर सयौँ खुले भन्छ नि उनीहरू।
यत्रो सयौँ खोलेको भए किन यत्रो लाखौँ चाहिँ युवाहरू विदेशिनु पर्थ्यो? अनि अहिले के भन्छन् नेपाली काङ्ग्रेसको चाहिँ सांसद, यहाँ चाहिँ वेश्यालय खोल्नु पर्यो भन्छ। भएका उद्योगहरू सब बेच्ने अनि वेश्यालय खोलेर यहाँ चाहिँ पर्यटन भित्राउने कुरा गर्छन्। हेर्नुहोस्, त्यो उनै छैन के दलहरूका जुन जुन किसिमको अब आशा होइन, अब त्यो त हेर्नुहोस् अब थेग्न सकेन नि त, यही हो नि त कुरो त।
तर माफी मागिसक्नु भयो उहाँले। तर कङ्ग्रेसका प्रमुख सचेतकै थिए श्याम घिमिरे,
अनि त्यही त अब यस्तो स्थिति छ। मैले भने नि तपाईँलाई, के अरे आशा गरेका मान्छेहरू नै ले नै यस किसिमका कुराहरू गर्छन्।
प्रत्यक्ष निर्वाचित सांसदै हो है फेरि।
विश्वप्रकाश शर्मा भन्छ हामीले बेचेर ठिक गरेर बेचेकै हौँ भन्छ, फुर्ती लाउँछन्। हेर्नुहोस्, जबकि अहिले जनताले सोधिरहेको छ किन बेच्यौ भनेर, होइन? अब चाहिँ नि समाजवादीका त्यत्रो चाहिँ एकदम चाहिँ चित परिचित युवा नेता रामकुमार झाँक्री त्यति बेला कछार लाउँथ्यो, अहिले हाफ प्यान्ट र प्यान्ट लाउँछ भन्छन्।
अब यसमा है यो चाहिँ सरकारको डेलिभरीसँग जोडिएका कुराहरू गरिरहनु भएको छ होइन। अब व्यवस्था चाहिँ व्यवस्थाको कुरामा छ नि,
होइन, मैले सबै कुरा हेर्नुहोस्, सबै कुरा डेलिभरीले नै हुने हो क्या।
व्यवस्थाको कुरामा चाहिँ छ नि, गणतन्त्र या लोकतन्त्र, अहिले हामी त लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, यो चाहिँ विश्वकै उत्कृष्ट व्यवस्था हो, यहाँभित्र चाहिँ धेरैले जनप्रतिनिधिहरूले खेल्ने अवसर पाउँछन् भन्ने छ के।
त्यसो भए प्रजातन्त्र यो 46 सालपछिको संवैधानिक राजतन्त्र किन हटाएको? त्यति बेला पनि त उत्कृष्ट व्यवस्था हो भनेर भनेकै हो त नेपाली काङ्ग्रेस र यहाँको कसरी परिमार्जित भएर आयो?
अहिले परिमार्जित भएर आयो नि,
राजा एउटा जाँदैमा परिमार्जित हुन्छ?
उनको निरङ्कुशता शैली थियो अरे के, उनी संवैधानिक बसेनन्।
कसरी निरङ्कुश शैली भयो? मैले अघि नै भने नि तपाईँलाई, कसले बुझाएको? प्रधानमन्त्री को थियो बुझाउँदा?
तत्कालीन राजा किन चिप्ले भन्ने सवालमा
होइन, किन समयमा चाहिँ निर्वाचन गर्न सकेन? त्यसपछि यहाँ सुन्नुहोस् न, त्यसपछि योजना, यहाँ सुन्नुहोस् न, त्यसपछि योजनाबद्ध तरिकाले राजालाई कमजोर बनाउनको लागि यस्ता किसिमका चाहिँ घटनाहरूको विकसित भयो, बाध्य भएर त्यो कदम चाल्नु पर्यो।
तत्कालीन राजा त चिप्लेको हो नि, उहाँ सक्रिय शासन चलाउनु खोज्नुभयो नि।
त्यो कदम चाल्दा जनताले मन पराएनन्, त्यही भएर उहाँले छोडिदिनु भयो, गद्दी त्यागिदिनु भयो, हाँसी हाँसी त्यागिदिनु भयो। यहाँ एउटा प्रधानमन्त्री छोड्नु पर्यो भने दलै फुटाउँछन्। राजाले त आफ्नो 240 वर्षको इतिहास, त्यति बेला 240 वर्षको इतिहास होइन, आफूले आफ्नो वंशले चाहिँ निर्माण गरेको देश, त्यत्रो चाहिँ आफ्नो अधिकार सब जनतालाई सुम्पेर हाँसी हाँसी त्याग गरे होइन। आज हेर्नुहोस्, एउटा चाहिँ प्रधानमन्त्री छोड्नु पर्यो भने कि त दल फुटाउँछन्, कि त संसद विघटन गर्छन्। एउटा प्रधानमन्त्री भोलि पनि बन्न सक्ने अवस्थाको सिर्जना हुँदाहुँदै पनि उहाँहरू के गर्नुहुन्छ भने त्यो निरङ्कुश कि राज संस्था जसले 2007 सालमा यो देशमा प्रजातन्त्र ल्याउनको लागि आफ्नो गद्दी त्याग गरे, 36 सालमा आफूले स्थापित गरेको आफ्नो बुवाले स्थापित गरेको पञ्चायती व्यवस्था जनताले चाहन्छ कि चाहन्नन् भने जन्मसङ्ग्रह गराइदिए। 2046 सालमा जनताले आन्दोलन गर्यो भनेर संवैधानिक राजतन्त्र बस्न तयार भयो। 2062-63मा जनताको नासो जनतालाई फिर्ता गरेर राजगद्दी त्याग गरे। ती प्रजातन्त्रवादी हुन् कि एउटा प्रधानमन्त्री छोड्नु पर्यो भने, एउटा मन्त्री छोड्नु पर्यो भने पार्टी नै फोड्ने, अझ सकिन्छ भने संसद नै विघटन गर्ने, देशलाई अन्यल वातावरण सिर्जना गर्ने प्रजातन्त्रवादी हो।
अब प्रजातन्त्र त्यही त।
मुखले गरेर भनेर भएन, कार्यान्वयनमा ल्याउनु पर्यो नि त, त्यो कुरा गर्न सकेनन् यिनीहरूले।
अब तपाईँहरू सक्ने गरी आउनुहोस् न, अब 84 आउँदैछ, 84 आउँदैछ, निर्वाचन मार्फत आउनुहोस् न तपाईँहरू।
अनि त्यसैको लागि त 84को कुरै होइन नि त। हामीले त्यो निर्वाचन होइन, हामीले यो व्यवस्थाभित्रको जुन शासन प्रणाली छ त्यसलाई मान्न खोजेका छैनौँ।
अब अहिले सडकमा उफ्रिएर हुन्छ त?
अब हामीले प्रयास गऱ्यौँ, हाम्रो प्रयास यहाँ भन्ला हामीलाई तपाईँहरू किन संसदमा उठ्नुभयो, तपाईँहरू किन प्रदेशमा उठ्नुभयो, यो पनि आरोप हामीलाई छ।
छ त।
हामीले त के भन्यो भने 10 वर्षको जनयुद्धले यो देश थिलथिलो पर्यो, अब फेरि हामीले चाहिँ हिंसात्मक गतिविधि गरेर यो देशलाई थप क्षति पुर्याउन चाहन्नौँ, यसलाई आलोचनात्मक समर्थन गर्दै यहीँ बसेर हामीले गर्ने प्रयास गर्छौँ भनेर गर्ने प्रयास गऱ्यौँ होइन। तर यति धेरै जालझेल, यति धेरै लुटतन्त्र, यति धेरै चाहिँ यो निर्वाचन प्रणालीमा चाहिँ यो आर्थिकको प्रभाव, यो सबैले गर्दा अब त्यो सम्भव छैन। अब आन्दोलनको बाटो नै एउटा बाटो हो। त्योभन्दा अगाडि हामीले भनेका छौँ, अहिले पनि हामीले आह्वान गरेका छौँ, आउनुहोस् नवीन समझदारी गरौँ। नवीन समझदारी गरेर राजादेखि यो शासन प्रणालीमा नटाएका, अहिले पनि त विप्लव यो प्रणालीमा छैन नि त, नेकपा माओवादी विप्लव यो प्रणालीमा छैन नि त होइन। कतिले संविधान जलाएको छ, मधेसवादी दलहरूले संविधान जलाएको छ नि, साँच्चै भन्दा तिनीहरू पनि त यो संविधानभित्र छैनन् नि त होइन। त्यसमा सबै अट्ने नेपालीपनको व्यवस्था गरौँ, स्थिर सरकारको सिर्जना गरौँ, कार्यकारी प्रधानमन्त्री को व्यवस्था गरौँ, अभिभावकको रूपमा राष्ट्र संस्थालाई स्थापित गरौँ, समानुपातिक निर्वाचन गरौँ, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गरौँ, जसले गर्दा यो मुलुकमा जुन व्याप्त भ्रष्टाचार छ नि त्यो यति धेरै हटेर जान्छ। किनभने अहिले हेर्नुहोस्, अहिले एउटा सांसद बन्नको लागि कम्तीमा पनि 4-5 करोड खर्च गर्नुपर्छ। ऊ के अरे नेपाली काङ्ग्रेसको एकजना नेता हुनुहुन्छ नि, शेखर कोइराले, कसले भन्नुभएको थियो त, पहिलो निर्वाचनमा मैले 70 लाख खर्च गरेँ, दोस्रो निर्वाचनमा मैले 4 करोड खर्च गरेँ, अहिले त कति गरेँ कति गरेँ भनेर उहाँ आफैले भने, मैले पनि देखेको छु।
हजुर, अब यसमै है यहाँले अहिले जुन पनि भन्नुभयो नि, अहिले चाहिँ जो विसङ्गति छ त्यसलाई केलाइरहनु भएको छ होइन। अहिले यो कङ्ग्रेस र एमालेको सरकारको गठनको आधार भनेको छ नि राजनैतिक स्थिरता हो र त्यो राजनैतिक स्थिरताको लागि संविधान संशोधन भनेको छ कि अहिले तपाईँले जे जे कमजोरी देख्नुभयो नि त्यसलाई त संविधान संशोधन गरेर सुधार गर्न सकिहालिन्छ नि यही व्यवस्थाभित्रबाट।
देखेन नि त। राजनीति स्थिरता देखियो त। हेर्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्छु, यहाँ सुन्नुहोस्, सबभन्दा पहिला त अहिले देश के अरे अन्य अवस्थाको सामान्य अवस्थामा छैन भन्ने कुरा त दुईटा ठुला दल मिलेर यो मुलुक चलाउनु नै यो मुलुक सामान्य अवस्थामा छैन भनेर प्रमाण हो नि त।
अब संविधान संशोधनको काम सक्न दिनुहोस् न,
होइन भने संसदीय व्यवस्थामा ठुलो दलले सरकार चलाउने, अर्को ठुलो दल प्रतिपक्षमा बस्ने हो नि त। जब देश सामान्य अवस्थामा रहँदैन तब राष्ट्रिय सहमतिको सरकार बनाउने हो। अहिले उहाँहरूले दुईटा ठुलो दल मिलेर 2/3 बहुमत राष्ट्रिय सरकारको नाममा यो सरकार बन्या हो नि त होइन। संविधान संशोधनको कुरा गर्नुभयो नि त उहाँले, आज 7 महिना भयो, खै कहाँ पुग्यो, कहाँ प्रक्रिया, कसरी प्रक्रिया?
प्रक्रिया त भइरहेछ नि, दललाई विश्वासमा लिने।
उहाँहरूलाई चाहियो भने केही दिनमा बस्ने संसद बस्दैछ, उहाँहरू चाहिँ अध्यादेशबाट मुलुक चलाउने होइन। एक हप्ता 10 दिनपछि संसद बस्दैछ, उहाँहरूले भएभरका सम्पूर्ण विधेयकहरू चाहिँ अध्यादेशबाट पारित गर्ने, अनि 7-7 महिनासम्म चाहिँ संविधानको संशोधनको कुरा चाहिँ प्रक्रियागत रूपमा हामी छौँ भनेर अब जनताले पत्याउँछ। धेरै ढाँट्नुभयो उहाँहरूले जनतालाई, धेरै छल्नुभयो उहाँहरूले जनतालाई, धेरै भ्रममा पार्नुभयो उहाँहरूले जनताहरूले। अब जनता न भ्रममा पर्नुहुन्छ, न उहाँहरूको छलकपटलाई विश्वास गर्नुहुन्छ, न उहाँहरूको यो झुटलाई उहाँहरूले मान्नुहुन्छ। अब
अब छ नि तपाईँहरू अहिले भन्नुभएको छ नि हामी सडकबाटै शक्ति प्रदर्शन गरेरै यो व्यवस्थालाई उल्टाउँछौँ भन्ने तपाईँहरूको त्यही चाहिँ त्यही हो होइन।
होइन, अहिले पनि हाम्रो आह्वान दलहरूलाई त्यही हो कि आउनुहोस्, नवीन समझदारी गरौँ।
नवीन समझदारी भनेर चाहिँ काङ्ग्रेस र एमाले राप्रपाले उठाएको एजेन्डामा आत्मसमर्पण गर्नु पर्यो।
होइन होइन, आत्मसमर्पण होइन।
अब तपाईँ 14 सिटले त्यत्रो 2/3 शक्तिलाई नवीनतम समझदारीको लागि छोड छोड भनेपछि त
यहाँ सुन्नुहोस् न, त्यो त होइन उहाँहरूले भनेको शासन प्रणाली त असफल भयो नि त, सफल छ त?
सरकार पो असफल त, शासन प्रणाली होइन नि।
होइन शासन प्रणाली हो। 17-18 वर्षमा यो मुलुकमा दुईटा ठुलो दल मिलेर सरकार चलाउनु पर्नु नै यो शासन प्रणाली असफल हो भन्ने प्रमाण हो के।
अब तपाईँले यो बोकेको अहिले भन्नुभयो नि नवीन समझदारीको लागि तपाईँहरूले अपिल गर्नु भएन, दलहरूलाई आह्वान गर्छौँ भन्नुभयो होइन।
त्यो होइन एउटा। हजुर, आह्वान गर्छौँ।
यो नवीन समझदारी चाहिँ अब कहिले गर्छ त? नेपालमा गणतन्त्र ल्याउन र त्यो 10 वर्ष युद्धमा रहेको द्वन्द्वमा रहेको दललाई शान्ति प्रक्रियामा ल्याउन त नयाँ दिल्लीमा सम्झौता भयो होइन।
हो,
अब यो नवीन समझदारी चाहिँ कहाँ हुन्छ? यो सिङ्गापुर हुन्छ कि अमेरिका हुन्छ कि?
नेपालीले नेपालमै गर्छ होइन, नेपालीले हेर्नुहोस्, राजा ज्ञानेन्द्रले विदेशीको प्रस्ताव मानेको भए, राजा वीरेन्द्रले विदेशीको प्रस्ताव मानेको भए यहाँ अहिले पनि राज संस्था रहन्थ्यो, राजतन्त्रै रहन्थ्यो।
अहिले पनि त उत्तर प्रदेशको पुठ त छ नि,
होइन, भेट्दैमा हुँदैन नि त, भेट्दैमा हुँदैन।
भेट मात्रै कहाँ छ र, तस्बिरै अङ्कित भएर त त्यो जुलुसमै आयो नि।
होइन, तस्बिर त अब कोही एउटा, यहाँ सुन्नुहोस् न, लाखौँको जुलुसमा कोही एउटाले होइन, त्यो पनि योगी भएको कारणले धार्मिक उसले भने, उसले त स्टेटमेन्ट दिइरहेछ नि, मैले योगी मान्ने होइन, ऊ धर्मको लागि चाहिँ लागेको व्यक्ति भएको हुनाले धार्मिक भावनाले उसको मैले चाहिँ बोकेको नि, एउटा व्यक्तिले बोकेको नि, के त्यो जुलुसभरि योगीको फोटो थिए?
बोकेको थिएन।
त्यस्तो कुरा छोड्दैन।
तर त्यसमा त्यो विषयलाई लिएर प्रधानमन्त्रीको प्रतिक्रिया त आयो नि।
यहाँ सुन्नुहोस् न, त्यति ठुलो कुरा गर्नु पर्दैन। जसले यति लामा लामा दारी भएका मरिसकेका विदेशीहरूको नाम जोडेर पार्टी स्थापना गर्ने, आफ्नो कार्यक्रममा लस्करै ती विदेशीहरूको चाहिँ फोटो राख्ने, आफ्नो पार्टीमा सधैँ ती विदेशीहरूको चाहिँ फोटो झुन्डाउने, तिनीहरूले त्यो भन्न मिल्छ? मिल्छ?
एमाले त निष्कर्ष निकाल्यो।
मार्क्स के नेपालको हो? मार्क्स नेपालको हो? माओवादी नेपालको हो? माओ नेपालको हो? लेनिन नेपालको हो?
अब यो कुरा अहिले गरेर के गर्ने? तपाईँहरूले पनि त बोक्नु त भयो नि, जे भयो नि।
त्यही त हामीले भन्यो। त्यसकारण उहाँहरूले भनेको त्यो चाहिँ नि मिल्दैन।
तर तपाईँहरूले त
अहिले के भनिरहेछ उहाँहरूले? यहाँ सुन्नुहोस्, मैले अस्ति एउटा समाचार हेरेको थिएँ, अब त्यो थाहा छैन रातो पार्टीमै केमा हेरेको थिएँ कि चाहिँ अहिले राजावादीहरूलाई भारतले उचालिरहेछ भन्छ। आफूहरू चाहिँ भारतमै बसेर भारतीयहरूकै पहलमा होइन आफैले आतङ्ककारी घोषणा गरेको हो दलसँग होइन, आफूले संवैधानिक राजतन्त्र मानिरहेको, त्यही संवैधानिक राजतन्त्र अन्तर्गत माओवादीलाई दमन गर्न खोजिरहेका दलहरूले गएर भारत भूमिमा बसेर र उनीहरूकै ड्राफ्ट, अझ नारायणमान विजय कुशलले एकचोटि भनेको थियो त, त्यो के अरे हिन्दी भाषामा थियो, त्यसलाई नेपाली उल्टा गर्दा धेरै कुरा नमिलेको, त्यो 12 बुँदे चाहिँ त्यस्तो भएर त्यो 12 बुँदे समझदारी भएको भनेर त नारायणमान विजय कुशलले धेरैचोटि भनेको छ नि। हिन्दी भाषामा ड्राफ्ट गरेर नेपालीमा उल्टा गरेर त्यहाँ बसेर चाहिँ सही गर्ने उनीहरू, अनि नेपालीहरू यहाँ उत्रेर कोही एउटा नेपालीले होइन एउटा धार्मिक भावनाले योगीको फोटो, उसलाई उत्तर प्रदेशको मुख्यमन्त्री भनेर होइन कि योगी भनेर एउटा पीठाधीश भनेर उसको फोटो चाहिँ उठाउँदाखेरि भारतले चाहिँ राजावादीलाई उचाल्यो भनेर भन्नु, योभन्दा श्रमको कुरा के हुन्छ, लज्जाको कुरा के हुन्छ?
हस्, यो पनि तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ होइन। तपाईँ एक्लै बोल्ने हुँदा यो अवसर पनि तपाईँहरूको लागि राम्रै भइरहेछ।
हजुर, अब त्यो त उहाँ आउनु भएन त, म त तयारै भएर आएको, मलाई त थाहा थियो,
अघि एमालेका निरजजी नआएर हामीले त एमालेका केन्द्रीय सदस्य पनि बोलाएकै हो होइन।
मलाई थाहा थियो त, म त तयारै छु त।
हजुर, अब छ नि तपाईँहरूले बोकेको एजेन्डा चाहिँ अलिक गोलमोटोल भयो कि भन्ने कुरामा तपाईँहरूले एउटा मात्रै एजेन्डा बोकेको भए तपाईँलाई निष्कर्षमा पुग्न या जनदबाब दिन सजिलो हुन्थ्यो कि होइन? जस्तो अहिले जुन तमाम विषयहरू छ नि, चाहे गणतन्त्रको घोषणा, चाहे राजतन्त्र अन्त्यको कुरा, चाहे हिन्दू धर्मको कुरा, चाहे धर्मनिरपेक्षताको कुरा, जहाँ जहाँ तपाईँको असमझदारी छ नि, तपाईँले एउटा मात्रै मुद्दा बोकेर यो जनमत सङ्ग्रह गरौँ यी विषयमा भनेर त्यो विषय मात्रै गरे हुँदैन भनेको, त्यो मुद्दा चाहिँ किन बोक्न नसके?
होइन, त्यो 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 पार धेरै, यहाँ सुन्नुहोस् न, अब त्यो चाहिँ अवस्था पार भइसक्यो क्या, त्यो अवस्था पार भइसक्यो होइन।
तर सबभन्दा राम्रो माध्यम त त्यो हो नि।
यहाँ सुन्नु, हामीले गोल मोडलको कुरै गरेका छैनौँ नि हामीले। हामी त के भनिरहेका छौँ भने हामीले दललाई प्रतिबन्धित गर्न खोजेको होइन नि त।
अहिले त तपाईँहरूको त जसरी पनि सत्तामा पुग्ने भने जस्तो मात्रै देख्यो क्या।
तपाईँले भने यहाँ सुन्नुहोस् न, होइन तपाईँले भने जस्तै एउटै चाहिँ मुद्दा व्यवस्थाको मात्रै भनेको भए त्यो दललाई निषेध गर्ने हुन सक्थ्यो, के हुन, हामीले त्यो भनेकै छैन। हामीले राजादेखि लिएर सम्पूर्ण शक्ति भनेको दल, समूह, व्यक्ति अटाउने चाहिँ व्यवस्थाको परिकल्पना गरेका हौँ हामीले। भोलि उहाँहरू नै चुनाव लड्ने हो, फेरि त्यो प्रणालीमा होइन उहाँहरू नै जितेर आए पनि त्यो प्रणालीमा चल्नु, जुन हामीले भन्नु मात्र छैन नि, अहिले छैन नि, अहिले छैन नि।
त्यो प्रणाली त अहिले पनि त विद्यमानै छ नि। अहिले सबै दललाई स्वतन्त्र रूपमा निर्वाचन आयोगमा दर्ता भएर
अहिले किन यहाँ सुन्नुहोस् न, जो संविधान, यहाँ सुन्नु न, जो संविधानको संरक्षक हो उनै दलको भइदियो। यहाँ त समस्या त्यहाँबाट सुरु भयो हो नि त।
त्यसको राष्ट्रपतिको कुनै यसमा हस्तक्षेप छैन के? निर्वाचनमा जान, जनमत लिन, पार्टी दर्ता गर्न कसरी छ?
किन छैन, किन छैन, किन छैन, किन छैन भन्नुहोस् त। के अरे कटवाल, के अरे हाम्रो सेनापति रुक्मागत कटवाललाई हटाउनेदेखिको लिएर अहिलेसम्मको हेर्नुहोस् न, विधेयक जाँदाखेरिको हेर्नुहोस्, यो जुन सरकार छ त्यही यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, जुन सरकार छ त्यही सरकारी दलको राष्ट्रपति भयो भने राति 12 बजे पनि त्यो विधेयक स्वीकृति भएर लालमोहर लाएर फिर्ता आउँछ।
रुक्माङ्गद त्यो त सरकारले गरे हो नि, तर राष्ट्रपतिले त रोक्यो नि।
अनि जुन दलको सरकार छ त्यसको अर्को प्रतिपक्षी दलको राष्ट्रपति भयो भने अड्काएर राखिदिन्छ। त्यही होइन, हिजो त्यही तपाईँको चाहिँ के अरे नागरिकता विधेयक होइन, के अरे माओवादी र कङ्ग्रेसको सरकार हुँदा विद्या भण्डारीले रोकिदियो होइन। त्यही विधेयक फेरि राष्ट्रपति रामचन्द्र पौडेल हुने बित्तिकै एक अक्षर नफेरिकन, संसदमा फेरि बहस नगरिकन, संसदबाट त्यो विधेयक नल्याइकन त्यही पुरानो विधेयकलाई तलपट्टि हातले रामचन्द्र पौडेल राष्ट्रपति भनेर सही गरेर चाहिँ विधेयक पारित गर्यो।
हजुर,
त्योभन्दा लज्जास्पद कुरो के हुन्छ?
त्यो अघि नै पनि आयो, तपाईँले धेरैचोटि दोहोऱ्याउनु भयो यो कुरालाई, ठिक छ।
मैले हो होइन नि, यो हेर्नुहोस्, यो सबै कुरा त्यही नै हो। तपाईँले जति कुरा हेर्नु त्यो कुरा त्यही नै हो नि।
अब अर्को विषयमा जाउँ न, अब अर्को विषय जाउँ।
हजुर,
तपाईँहरू अब आन्दोलन गर्ने भन्ने मुडमा हुनुहुन्छ होइन? त्यो पनि पहिला पनि तपाईँले धेरै घोषणा गरे हो राप्रपाले अघि, यो बेलामा आन्दोलन गर्ने भन्छ, फेरि आन्दोलनमा कहिले गरे हुँदैन।
होइन, हामीले तयारी गर्दैछौँ। होइन, हामी आन्दोलन, हामी यहाँ सुन्नुहोस्, होइन हामी 1-1.5 वर्षदेखि आन्दोलन छौँ। आन्दोलन भन्दैमा एकैचोटि हिंसा तोडफोड यो हाम्रो होइन। हामी त शान्तिपूर्ण, होइन हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
अब चाहिँ तपाईँहरूले हिंसाको बाटो समाउनु खोजे हो।
सरकारको दमन भएपछि त्यो हुने कुरा स्वतः रूपमा हुन्छ।
जस्तो अहिले तपाईँहरूले राजावादीहरूको भेला पनि भयो नि, त्यो भेलामा चाहिँ पूर्व राप्रपाको चाहिँ अध्यक्ष नवराज सुवेदीको कमान्डरमा चाहिँ अब चाहिँ आन्दोलनमा जाने, जनआन्दोलन अर्को सुरु गर्ने भन्ने पनि भएको थियो होइन?
हजुर, हो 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 हो,
अब फेरि त्योलाई फेरि अस्वीकार गरेर राप्रपा छुट्टै, राप्रपा नेपाल छुट्टै, अर्को छुट्टै, त्यो जुन भइरहेछ नि अहिले
अस्वीकार गरेको छैन। यसो स्वीकार पनि म भन्छु तपाईँलाई, होइन अस्वीकारको कुरै होइन। हाम्रो भनाइ के हो भने पहिला जति पनि हामी यो राज संस्था सहितको प्रजातन्त्रको चाहिँ मुद्दा बोक्ने जति छौँ नि, पहिला त हाम्रो मुद्दा एक हुनु पऱ्यो नि त, होइन? कसैले राजतन्त्र भन्ला, कसैले राज संस्था भन्ला, होइन? पहिला त त्यो कुरामा एक ठाउँमा आउनु पऱ्यो नि त, होइन? अझ पनि छलफल खालि त्यो दिन के हो भने अलिकति प्रक्रियागत त्रुटि भएको हुनाले अब यहाँ कस्तो छ भने अब मिडियाहरू पनि अब देखेकै छौँ हामीले।
जुन उद्देश्यले भेला गर्नुभयो
यहाँ सुन्नुहोस् न, दल के अरे मिडियाहरू पनि चाहिँ कस्तो छ भन्ने कुरा तपाईँले पनि बुझ्नुभएको छ, मैले पनि बुझेको छु, होइन? त्यस कारण के मिडियामा जे हो त्योभन्दा बढाइ चढाइ गरेर आएको कुरा मात्रै हो। त्यहाँ केही पनि कसैको असहमति पनि होइन, कसैको केही पनि होइन। हामीले के भनेको छौँ भने होइन, यहाँ सुन्नु, म तपाईँलाई भन्छु प्रक्रिया, हजुर हजुर, हामीले हामीले हामीले
असहमत त देखियो नि, जस्तै एउटा क्लियर गरिहालौँ न, जस्तो नवराज सुवेदीको संयोजकत्वमा आन्दोलन समिति गठन भन्ने भइहाल्यो, त्यो दिन त्यो आयो, तर भोलिपल्टदेखि नै त्यसमा चाहिँ फरक फरक विचारहरू आउन थाले।
होइन, तपाईँले एक्चुअली हाम्रो अलिकति अगाडिको हेर्नुहोस्, 2000 हामीले कति भनेपछि यो माघमा हो के अरे, माघमा हामी हाम्रो केन्द्रीय कार्य समितिको बैठकबाट हामीले निर्णय गरेका थियौँ। के निर्णय गरेका थियौँ भने फागुनभरि 7वटै प्रदेशमा हाम्रो चाहिँ आमसभा गर्ने, जनजागरण सभा गर्ने, 7वटै प्रदेशमा मोटरसाइकल र्याली गर्ने, त्यसपछि चैतको पहिलो हप्तामा हामी बसेर अर्को चरणको आन्दोलनको तयारी गर्ने भनेर हामीले त्यति बेला निर्णय गरेका थियौँ।
पहिले घोषणा थियो
यो माघमा हो, माघको सायद 11, 12, 13 यस्तै 10, 11, 12 यस्तोमा हाम्रो केन्द्रीय कार्य समितिको बैठक थियो, होइन? त्यति बेला यहाँ के भन्छ भने राजाको के अरे सम्बोधन आइसकेपछि राष्ट्रिय प्रजातन्त्र तातियो भन्छ। होइन, हामीले योजनाबद्ध तरिकाले माघमा हामीले निर्णय गऱ्यौँ, फागुनभरि हामीले के अरे यो आमसभाहरू गऱ्यौँ, कहीँ कहीँ नहुँदाखेरि आज भोलि पर्सि चैत 9 गते जनकपुरमा छ, त्यसपछि हामीले काठमाडौँमा गर्छौँ र 12 गते हाम्रो आन्दोलन मूल समितिको बैठक बस्छ। त्यसपछि बल्ल हामीले आन्दोलन कसरी जाने, कुन रूपमा जाने, संयुक्त आन्दोलनमा हामी कसरी जाने, हाम्रो त्यहाँ चाहिँ प्रारूप तयार हुन्छ। अनि हामी किन हामी जिम्मेवार दल हौँ र गोरे अहिले हो र 1-1.5 वर्ष अगाडिदेखि हेरेका छौँ नि,
भनेपछि राप्रपाले पहिले घोषणा गर्यो आन्दोलनको होइन, ठिक छ ल। अब चैत 15कै कुराहरू न, चैत 15 गते पनि आन्दोलन गर्ने भन्ने छ नि, त्यो आन्दोलनमा राप्रपाको के हो,
होइन? चैत 15 होइन, चैत 15 गते हाम्रो यो अभियन्ता दुर्गा प्रसाईको आन्दोलन हो, होइन?
तपाईँहरूको हो कि होइन? त्यसमा तपाईँको साथ समर्थन
हामीले के भनेका छौँ भने हाम्रो होइन हामीले के भनेका छौँ भने हाम्रो एजेन्डासँग होइन के अरे समान विचार भएका कुनै पनि अभियान, दल, समूह, व्यक्तिले गरेको कुनै पनि प्रदर्शनलाई हामीले सहयोग गर्ने भन्ने हाम्रो निर्णय छ। हाम्रो विज्ञप्तिमै छ, हिजो मात्रै अस्ति मात्रै हाम्रो विज्ञप्ति आएको छ।
विचार मिल्नेले गर्ने आन्दोलनप्रति ऐक्यबद्धता।
विचार मिल्ने गर्ने कुनै पनि आन्दोलनलाई हाम्रो सहभागी हुन्छ, हाम्रो एकबद्धता हुन्छ।
अब 15 गते जुन अनुहारको नेतृत्वमा त्यो आन्दोलनको घोषणा हुँदैछ नि, त्यो दिन केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार राप्रपाले पनि लिन्छ होइन?
होइन, जिम्मेवार त हामी होइन, राप्रपाले लिने, राप्रपा त सहयोगी हो नि। त्यसको कुनै पनि घटना घट्ने त्यसको जिम्मेवार त सरकारले लिनुपर्छ।
ऐक्यबद्धता जनाउने भनेपछि
उहाँहरूले पनि के अरे हिंसात्मक आन्दोलन भनेको छैन त, शान्तिपूर्ण आन्दोलन भनेको छ।
हजुर,
शान्तिपूर्ण आन्दोलन गर्ने त नैसर्गिक अधिकार हो,
भनेपछि चैत 15मा कुनै घटना भयो भने राप्रपाले लिँदैन, त्यो सरकारले लिने,
होइन? त्यो सरकारको कुरो, सरकारले लिनुपर्छ, त्यसले लिँदैन।
जसले आन्दोलनको नेतृत्व गर्छ नि त्यसले।
किनभने यदि हिंसात्मक आन्दोलन भएको भए त्यो लिनु स्वाभाविक हो। उहाँहरूले शान्तिपूर्ण आन्दोलन भनेको छ, शान्तिपूर्ण आन्दोलनमा दमन गर्यो, शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक रूपमा परिणत गर्यो भने त्यसको जवाफदेही सरकारै हुनुपर्छ।
हजुर, अर्को है, यो नवराज सुवेदीको बारेमा एउटा प्रश्न, तपाईँ चलचित्र निर्माता निर्देशक पनि भएको, अलि सफ्ट नेचरको नटाट्ने छविको भनेर हामीले सुनिरहेको होइन, एउटा भन्नुहोस् न, यो 86 वर्षीय नवराज सुवेदीलाई यो अब गरिने राजावादीहरूको आन्दोलनको कमान्डर भनेर त्यो अध्यक्षमा प्रस्ताव चाहिँ दरबारले तत्कालीन राजाबाटै भएको कि त्यो त्यहाँ सहभागीहरूबाट भएको हो?
हजुर हजुर हजुर, होइन, उहाँले त्यो त उहाँले स्पष्ट पारिसक्नुभयो। मलाई कसैको मलाई होइन मलाई राजाले केही भनिबक्सेको छैन भनेर त उहाँले स्पष्ट भनिसक्नु, म 6 महिनादेखि राजासँग भेट भएको छैन भनिसक्नु भएको छ।
यसमा केही कन्फ्युजन छ कि यसमा?
अब यो वर्षको कुरा आउँदैन क्या। योभन्दा अगाडि अमेरिकामा कति वर्षको राष्ट्रपति थिए, अहिलेका राष्ट्रपति कति वर्षका हुन्? 2046 सालको जनआन्दोलन कमान्डर को थिए? गणेशमान सिंह थिए नि त। उहाँ कति वर्षको थियो त्यति बेला? मनमोहन अधिकारी थियो नि, उहाँ कति वर्षको थियो? वर्षले होइन, कमान्डर लड्न जाने होइन नि त, होइन कमान्डर लड्न जाने होइन।
त्यति बेला गणेशमान सिंह र साना प्रधान मनमोहन पनि थिए,
मनमोहन पनि थिए, मनमोहन अधिकारी पनि थिए, सानो उहाँहरूको उमेर हेरौँ नि त त्यति बेला।
भनेपछि उमेरले छेक्दा।
उमेरले केही हुँदैन, हामीले भन्ने गर्छ एज is just number भनेर। कोही 40 वर्षको व्यक्ति पनि बुढो जस्तो देखिन्छ, कोही 60 वर्षको प्रौढ पनि युवा जस्तो देखिन्छ। अहिले अमेरिकाको सबभन्दा ठुलो चाहिँ प्रजातन्त्रवादी शक्ति भनेर अमेरिका लिन्छ होइन, अहिलेको राष्ट्रपति कति वर्षको? भारतको त्यति ठुलो देशको राष्ट्रपति के अरे प्रधानमन्त्री कति वर्षको?
हजुर, ल ठिक छ।
त्यसले त्यो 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 त्यसले के उहाँ कति
तर नेपालमा चाहिँ युवाको नेतृत्व भन्ने चाहिँ खोजिरहेका छन् कि?
होइन, युवा भनेको उमेर होइन, युवा जोसको कुरा गरे हो।
ल अब भन्नुहोस् है, अब हामी समयको अन्तिममा पनि छौँ। अब तपाईँहरूको आन्दोलन ननस्टप जाने भन्ने छ होइन, कि तपाईँहरूले पहिलाको जस्तै रोक्दै रोक्दै हो?
त्यो 12 गते तय हुन्छ। होइन, हाम्रो 12 गते तय हुन्छ। हाम्रो 12 गते मूल आन्दोलन मूल समितिको बैठक छ, त्यहाँबाट हामीले हाम्रो रणनीति तय गर्छौँ। मैले अघि नै भने हामी एउटा जिम्मेवार दल हौँ होइन।
तर मुठभेड नहोस्, जनता मर्ने अवस्था नआओस् भन्ने छ है नागरिकको चाहना चाहिँ।
राष्ट्रिय मुठभेड त हामीले होइन, हामीले त 62-63मा त्यही मुठभेड नहोस्, हिंसात्मक चाहिँ आन्दोलन नहोस् भनेरै हामीले नचाहँदा नचाहँदै पनि हामीले आलोचनात्मक समर्थन गरेर यो संविधानभित्र रहेर पार्टी खोल्यौँ होइन। संविधान अन्तर्गत रहेर हामी चाहिँ चुनाव लड्यौँ, संविधान अन्तर्गत रहेर हामीले चाहिँ संसदमा प्रवेश गऱ्यौँ होइन। हामी त्यही कारण हो नि त। अहिले पनि हामी चाहन्नौँ, अहिले पनि हामीले आह्वानै गरेर राखेका छौँ।
हजुर, अब
तर सरकारले अटेर गर्ने, सरकारले दमन गर्ने, हाम्रो आन्दोलनलाई, हाम्रो प्रदर्शनलाई हिंसात्मक बनाउन उत्प्रेरित गर्ने हो भने त्यसको जवाफदेही स्वयं सरकार हुन्छ।
यो नवीनतम समझदारीको लागि चाहिँ सत्तापक्षीय दलहरू, ठुला दलहरूसँग के संवाद सुरु भइसकेको छ कि भएको छैन?
हामीले त आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि हामीले चाहिँ 40 बुँदे मागै हामीले पेस गरेका थियौँ। त्यसपछि हाम्रो पार्टीबाट माननीय दीपक बोहराको संयोजकत्वमा हामीले वार्ता टोली पनि गठन गरेका थियौँ, सरकारसँग वार्ता पनि चलिरहेको थियो। पछि त्यसलाई होइन त्यसलाई उहाँहरूले बिस्तारै चाहिँ यसलाई चाहिँ अलिकति हल्का रूपमा लिँदै जानुभयो।
अहिले चाहिँ पछिल्लो समय
त्यही भएर हामी आन्दोलनमा उत्र्यौँ त। हामीले बेला बेलामा कार्य होइन, आन्दोलन भनेको आजको भोलि हुने होइन नि त।
तपाईँहरूले गरेको आन्दोलन र तपाईँहरूको जुन उठबस छ नि, अझ गणतन्त्रवादीहरूले भन्दाखेरि त राजावादीहरू टाउको उठाउन खोज्दैछन् भन्ने छ नि, तपाईँहरू जब मुभ हुनुभयो नि
टाउको त हाम्रो पहिलेदेखि उठेको छ, कहाँको उठाउनु खोजिरहेछ? हामीले तपाईँको 62 63 पछि नै राप्रपाले भनेको छ त राजासहितको प्रजातन्त्र भनेर।
अहिले
टाउको उठाउने भने के? अब हाम्रो सङ्ख्या बढेको हो, अब त्यो सङ्ख्या बढेकोलाई टाउको उठाएको भन्न पाइन्छ?
पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पछिल्ला प्रतिक्रियाहरू सुन्नुभयो, हेर्नुभयो?
त्यो हेरे त्यो त होइन।
राजतन्त्रका भूतहरू राप्रपाका सदस्यहरू,
अब उहाँहरू त माओवादीको भूतै बोकेर हिँडिरहनु भएको छ, माओको भूत बोकेर हिँड्नु भएन, पार्टीमै माओको भूत बोकेर हिँड्नु। उहाँहरूले के भन्छ भने मरिसकेको राजतन्त्र फिर्ता आउँछ भने मरिसकेको माओ चाहिँ बोकेर हिँड्नुहुन्छ उहाँहरूले बोकेर हिँड्नु भएको छैन। नेकपा माओवादी को बोकेर हिँड्नु भएको छ?
तपाईँहरू त जीवित राजालाई नै बोक्दै हुनुहुन्छ,
हामी त जीवित राजालाई बोकिरहेछौँ, त्यो पनि हामीले राजतन्त्रको कुरा गरेका छैनौँ, हामी राज संस्थाको कुरा गरेका छौँ होइन।
तर बढी एग्रेसिभ चाहिँ किन देखिए प्रचण्ड र बाबुराम भट्टराई चाहिँ राप्रपाको एजेन्डाप्रति सबभन्दा घोर आपत्तिजनक रूपमा उहाँको प्रतिक्रिया किन भयो?
जस्तै होइन, सुरु त माओवादीबाट, यहाँ सुन्नुहोस् न, यो देश बिगार्नलाई सुरु त माओवादीबाट सुरु भयो नि त। त्यसपछि माओवादीसँग यी दलहरू पनि मिसिँदै मिसिँदै लुटतन्त्र मचाउँदै मचाउँदै यो देशलाई यो स्थितिमा पुर्याएपछि त स्वाभाविक हो नि, आफूले खाइपाए आएको छुट्न लाग्यो भनेपछि रिस जसलाई पनि लाग्छ नि, लाग्दैन?
प्रचण्डको एउटा आमसभामा एउटा भाषणको सानो क्लिप्स हेरेको थिएँ कि मैले, भिलेनहरू नआएसम्म हिरोको भूमिका देखिँदैन, म त हिरो हो नि भन्दै हुनुहुन्थ्यो कि उहाँले।
हजुर। अब हिरो त जनता हो नि, अबको हिरो जनता, भिलेनहरू यी दल होइन। जनता अब अन्तिममा देखिन्छन् के, ठ्याक्कै कुरा ठिक हो।
उहाँले गरेको लक्षण त्यो सङ्केत त पूर्व राजालाई भिलेनको रूपमा र आफूलाई हिरोको रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो त्यो सभामा।
उहाँले भन्नुभएको हिजो पूर्व राजालाई भिलेनको हो, अब भिलेन भनेको उहाँहरू हो, हिरो भनेको जनताहरू। अब त्यही हो। अब हिरोको प्रवेश हुन्छ कि 17-18 वर्ष त भिलेनले चलायो त। फिल्ममा पनि हुन्छ नि, सुरुमा भिलेनले नै सबै चिज गरेर हुन्छ, अन्तिममा ढ्याक्क हिरो आएपछि भिलेनको चाहिँ अन्त हुन्छ। त्यही हो। अहिले 17-18 वर्ष उहाँहरू भिलेन भएर यो देशलाई लुट्नुभयो, लुटतन्त्रै मचाउनु भयो।
तपाईँहरू चाहिँ
हेर्नुहोस्, उहाँहरूको यो 17 वर्ष केही गर्नु पर्दैन। 17 वर्ष अगाडि उहाँहरूको जीवनशैली, यो 17 वर्षभित्र उहाँहरूको जीवनशैली। अहिले उहाँले भन्नुहुन्छ नि के अरे आफ्नो दाजुको चाहिँ हत्यारा, के अरे मूर्ति चोर, अनि के सुन तस्कर।
मूर्ति चोर, सुन तस्कर,
त्यो 17 वर्ष कसले शासन चलायो मुलुकमा? यिनीहरूले चलाएको होइन। राजाले गल्ती गरेको थियो भने राजा यो देशमा बस्थ्यो, जनताको बिचमा जान सक्थ्यो? यिनीहरूले के गरेन? अहिले के भन्छ, म अलिकति बढी प्रधानमन्त्री बन्न पाइनँ, त्यही भएर मैले छानबिन गर्न पाइनँ भन्छ। अब कति बढी भने कति? 17-18 वर्ष उहाँहरूकै अनुहारको वरिपरि यो सरकार चल्या होइन।
हजुर हस्
अनि सुन तस्कर, अहिले सुन तस्करीमा सबभन्दा बढी नेकपा माओवादीकै चाहिँ नेताहरूको र नेताहरूको छोराछोरी परेको छैन।
नेताहरू,
मूर्ति चोरको कुरा गर्नुहुन्छ भने यहाँ सुन्नुहोस्, नेकपा माओवादीले मूर्ति चोरको आरोप लागेर सजाय भोगेको व्यक्तिलाई कहिले गाविस अध्यक्ष बनाउनुहुन्छ, कहिले सांसद बनाउनुहुन्छ, कसले बनाएको?
तर उहाँ त पूर्व राजालाई औँला ठडाइरहनु भएको छ,
मूर्ति चोरलाई त राजा वीरेन्द्रले देश निकाला गरे हो एउटा विदेशीलाई। त्यो विदेशीलाई भिसा दिलाएर नेपाल ल्याउने फेरि नेपाली काङ्ग्रेस हो 46 सालपछि।
यो अवस्था छ है। अब भन्नुहोस् त, भूमिका नबान्दिकन लास्टमा चाहिँ एउटा यो बन्द पनि हुन्छ।
हजुर,
त्यसपछि तपाईँले जसरी चाहिँ विदेशीको भुइँ चढेर आएको यो गणतन्त्र अब देशको हितमा छैन, यसको परिवर्तन चाहन्छौँ जुन भनिरहनु भएको छ नि, जसरी त्यो तपाईँले भने जस्तै विदेशीको भुइँ चढेर आयो नि, भारतीय होस् या अमेरिकन होस् या जति सहयोगी देशहरूको, त्यस्तै गरी अब तपाईँहरूले पनि यो गणतन्त्रलाई उल्टाउन भनेर चाहिँ विदेशीको भुइँ बोक्दै भुइँ चढ्दै हुनुहुन्छ या स्वतःस्फूर्त नेपालीको?
एकदम स्वतःस्फूर्त। हेर्नुहोस्, राजाले त्यति बेला पनि के सन्देश दिएको हो भने म जनतालाई, नेपाली जनतालाई क्षति हुन दिन्न, म आफ्नो सम्पूर्ण सुख सुविधा त्याग्न तयार छु। यो 17-18 वर्ष उहाँको जति पनि उहाँले सन्देशहरू दिनुभएको छ, उहाँले एउटै कुरा हो, जनताले नचाहेसम्म म आउँदैन नै भन्नुभयो, होइन?
ए भनेपछि अहिले जनताले चाहिँ साथ दिएनन् भने
अब जनताले यो 17-18 वर्ष जब उहाँले देश भ्रमण गर्नुभयो नि त, मठ मन्दिर आदि इत्यादिमा जहाँ जाँदाखेरि जनताको जुन भावना उहाँले लिनुभयो नि, अनि उहाँलाई लाग्यो जनता साँच्चै मारमा परेको छ, यो देशलाई यी दलहरूले सिद्धाइसकेको छ। त्यसकारण त उहाँले भन्नुभएको छैन। अहिले नै होइन तिमीहरू छोड म आउँछु भने हो र भने सन्देश राम्रोसँग पढ्नु पऱ्यो उनीहरूले।
अहिले
त्यहाँ के भनेछ, मैले पहिला पनि त्याग गरेँ, अब पनि कति त्याग गर्नुपर्ने त्याग गर्न तयार छु, तिमीहरू पनि त्याग गर देश बनाऊ, होइन भने मलाई साथ देऊ भने हो नि।
यो आन्दोलनमा अहिले संसदभित्र रहेका दलहरूको साथ पाउने सम्भावना कति देखिन्छ?
होइन, अब त्यो लुटेर खाइरहेकोहरूको साथ त कसरी होला र? सकभर त नगर्ला, अन्तिम अवस्थामा जनताको बलले साथ दिनैपर्छ उहाँहरूले।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राजावादीहरूको आन्दोलन अब किन, यसले के गर्छ भन्ने सवालमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य प्रदीप कुमार उदयसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।